Hello friends, welcome back to my another video. आजको भिडियोमा तपाईँहरूलाई चाहिँ इसोनिकको H110 DAI होइन, यो चाहिँ यो मदरबोर्डमा चाहिँ म तपाईँलाई चाहिँ पुरै फुल सेटअप होइन, प्रोसेसरहरू सबै तपाईँको चाहिँ प्रोसेसर, यो ऱ्याम होइन, ऱ्याम र तपाईँको चाहिँ जुन SSD M.2 NVMe वाला चाहिँ एसएसडीहरू राखेर चाहिँ सेटअप गरेर विन्डोज पनि तपाईँलाई चाहिँ बुट गरेर चाहिँ म तपाईँलाई देखाउन लागेको छु होइन। सो फर्स्ट अफ अल यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ के भने यो LGA 1151 socket support गर्छ यो H110 बोर्डले चाहिँ। यो गर्नुको साथसाथै यसले चाहिँ तपाईँको 6 जेन, 7 जेन, 8 जेन, 9 जेनसम्मको होइन, 9 जेनसम्मको प्रोसेसर पनि यसले सपोर्ट गर्छ। तपाईँको चाहिँ i3, i5, i7 होइन, त्यो पनि तपाईँको 9 जेनसम्म। बट आजको केसमा चाहिँ मैले चाहिँ i5 6 जेनको प्रोसेसर चाहिँ सेटअप गरेर तपाईँको विन्डोज पनि लोड गरेर देखाउन लागिरहेको छु होइन। यसमा के के दिन्छ भन्दा चाहिँ होइन, तपाईँको एउटा यो प्यानल भयो पछाडिको होइन, त्यो जुन यो यसमा राख्ने प्यानल, यो चाहिँ ब्याक सपोर्टको लागि यो भयो होइन। तपाईँको चाहिँ यो साटा पोर्ट भइहाल्यो। त्यसपछि यो एउटा युजर गाइड छ, म्यानुअल छ होइन। त्यसपछि एउटा सिडी छ इसोनिकको, ड्राइभर इन्स्टलेसनको लागि सिडी दिएको हुन्छ होइन। यसको चाहिँ ब्याकमा हेर्ने भने तपाईँले चाहिँ के के पाउनुहुन्छ भन्दा चाहिँ माथि चाहिँ दुईवटा युएसबी छ होइन, किबोर्ड र माउसको लागि बेस्ट हुन्छ यो। त्यसपछि चाहिँ यो भिजिए पोर्ट भइहाल्यो, भिजिए पोर्ट, र यो चाहिँ एचडिएमआई पोर्ट होइन, high definition multimedia interface visual graphic adapter। यो चाहिँ तपाईँको ब्लू कलरको देख्नुहुन्छ, यो चाहिँ तपाईँको युएसबी 3.0 हो, दुईवटा युएसबी 3.0 सकेट छ, युएसबी सकेट। र अर्को चाहिँ फेरि अर्को युएसबी 2.0 पनि युएसबी छ। टोटल तपाईँको चाहिँ छवटा युएसबी सकेट छ कि टोटल है होइन। र त्यस्तै गरेर चाहिँ अब यो ल्यानको लागि भएन, ल्यान केबलको लागि, नेटको लागि, र यो चाहिँ तपाईँको चाहिँ अडियो इन्टरफेस है, यति छ। र यहाँ दुईवटा सकेट देख्न सक्नुहुन्छ है, यो ऱ्यामको लागि दुईवटा सकेट देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ 16 जिबीको एउटा सकेटमा चाहिँ 16 जिबीको DDR4 RAM support गर्छ अहिले। भनेपछि दुईवटामा तपाईँको चाहिँ अब 16 16 गरेर 32 जिबीसम्मको चाहिँ DDR4 RAM तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ LGA 1151 socket लाग्छ। सो यो चाहिँ तपाईँको सिपियु सकेट भयो। र त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ है होइन, यसमा चाहिँ यो स्लट छ है, जुनमा चाहिँ M.2 NVMe, जुन मैले अघि यसको कुरा गर्दै थिएँ होइन, यो पनि यसमा चाहिँ यसरी चाहिँ लगाउन मिल्छ होइन। हामीले चाहिँ अर्को एसएसडी, ठुलो खालको एसएसडी राख्नु पर्दैन, यसमा चाहिँ हामीले सानो खालको एसएसडी पनि M.2 वाला चाहिँ एनभिएमई सकेट लगाउन मिल्छ होइन। सो फर्स्टमा चाहिँ अब let's install processor होइन, जुन यो हाम्रो यो प्रोसेसर छ होइन, यो i5 6 gen processor। Although यसमा चाहिँ 9 जेनेरेसनसम्मको i7सम्म सपोर्ट गर्छ भन्यो होइन, बट अहिले चाहिँ मसँग चाहिँ यही i5 6 जेनको छ। तर पछि गएर हामीले अपग्रेड गर्नु मन लाग्यो भने चाहिँ 9 जेनसम्म पनि अपग्रेड गर्न मिल्छ यो बोर्डमा चाहिँ। अरूहरूको यस्तै फेरि तपाईँको गिगाबाइटको बोर्ड पाइन्छ, गिगाबाइटको बोर्डमा चाहिँ 7 जेनसम्म सपोर्ट गर्छ अरे, 6 जेन र 7 जेन सपोर्ट गर्छ है, त्यही H110 बोर्डले। तर यो बोर्डले चाहिँ तपाईँको 9 जेनसम्म सपोर्ट गर्छ होइन। यो भइहाल्यो नि। अब यो सिपियु राख्नको, सिपियु इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ होइन यसरी चाहिँ यो स्टिकर निकालिदिनु भयो हुन्छ, यो सकेटको स्टिकर निकालिदिनु भयो हुन्छ होइन। त्यसपछि चाहिँ यसलाई चाहिँ यो लकलाई होइन, यो लकलाई फाइभमा राख्नु हुन्छ, मिलाउँ मिलाउँ। यो लक छ नि, यो लकलाई चाहिँ यसरी दबाएर यसरी निकाल्नुहोस् होइन, यसरी निकाल्नुहोस्। त्यसपछि चाहिँ यहाँनिर रिमुभ भनेछ नि, यसलाई चाहिँ ठ्याक्कै यस्तो उक्काइदियो हुन्छ होइन, यसरी उक्काइदिने होइन। सो अब त्यसपछि चाहिँ let's keep little bit air over here पनि होइन। यति गर्ने भइसकेपछि चाहिँ अब यहाँ हेर्नु है, यहाँ काटेको भाग हुन्छ है, यो काटेको भाग यस्तो काटेको भाग हुन्छ नि है, काटेको भाग ठ्याक्कै यहाँ पनि काटेको भागमा ठ्याक्क राख्ने ठाउँ हुन्छ कि, यसरी समात्ने, यसलाई जहिले पनि यसरी समात्ने, यो भित्रको पिन एउटा पनि बाङ्गिनु हुन्न, एउटा पिन बाङ्गियो भने फेरि काम गर्दैन है। यसरी चाहिँ ठ्याक्कै यसरी राख्ने, ठ्याक्कै हेर्नु काटेको भाग चाहिँ यहाँ मिलाउनु पर्छ है, एकदम फिक्स हुनु पऱ्यो, यहाँ फिक्स एकदमै एउटा पनि यताउति दायाँ बायाँ बाङ्गा टेङ्गे यताउति केही हुनु भएन है। यो i5 6 gen 6400 मोडलको 2.7 गिगा हर्जको प्रोसेसर हो है। यसरी चाहिँ ठ्याक्कै सेट हुनु पऱ्यो। त्यसपछि यसलाई लगाइदिने, यसरी लगाइदिने होइन। अनि त्यसपछि चाहिँ यो यसलाई यो छ नि, यसलाई लकलाई यसरी फेरि लकलाई यसरी च्यापिदिने फेरि है, यसरी लक लगाइदिने। ल, यति गरिसकेपछि चाहिँ हामीले एनभिएमई एसएसडी र त्यसपछि ऱ्याम राख्दा पनि हुन्छ होइन। तर त्योभन्दा अगाडि चाहिँ I recommend you to put the CPU fan है, किनकि यो राखिसकेपछि चाहिँ यो सिपियु फ्यान हामीले चाहिँ पछि राख्यौँ भने चाहिँ यो यताउति लाग्न सक्छ होइन ऱ्यामहरूमा, त्यही भएर चाहिँ पहिल्यै सिपियु फ्यान राखेको राम्रो है। Before installing the CPU fan we must put the thermal paste है। यो थर्मल पेस्ट चाहिँ लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले चाहिँ यहीँ सिपियु फ्यानमा लगाइदिए पनि हुन्छ, यहीँ लगाइदिए पनि हुन्छ है, केही फरक पर्दैन है। हल्का आफैले अन्दाज गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ थर्मल पेस्ट भन्छ यसलाई, यसरी थर्मल पेस्ट यसरी लगाइदिनुपर्छ है। यो सिपियु र यसको बिचमा चाहिँ हिटलाई एब्जर्ब गर्नको लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट हुन्छ है। यति भएपछि पुग्छ, धेरै पनि एकदम धेरै पनि लाउनु पर्दैन है। अब त्यसपछि चाहिँ अब यो सिपियु फ्यानको लागि यो ज्याक चाहिँ यहाँ छ है, यो त्यही अनुसारले मिलाएर हामीले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न मिल्छ है। यो चारवटा खुट्टा छ, चारवटा प्वाल छ होइन, त्यही अनुसार चाहिँ ठ्याक्क मिलाएर यसरी मिलाउने, यसरी ठ्याक्क मिलाउने। अब यहाँ पछाडिबाट हेर्ने कि यसरी, पछाडिबाट हेर्ने कि यसरी, अब यो कसरी ठ्याक्क लक हुन्छ भनेर है। अब ठ्याक्क यसरी चाहिँ यसरी मिलाएर यो चाहिँ भित्र पसाल्ने, यसरी लक धकलिदिने। अनि पहिला सुरु चाहिँ यसलाई माथि तान्ने, अनि माथि तानेपछि लुज हुन्छ, यस्तो ठ्याक्क पस्छ होइन। अनि त्यसपछि चाहिँ यसरी चाहिँ टाइट गरिदिने कि है, यसरी चाहिँ ठ्याक्क माथि तान्ने, अनि सबै दुईवटा उसलाई चाहिँ यसरी पसालेर चाहिँ है यसलाई चाहिँ धकलिदिने, यसलाई धकलिदिने। एकदम मिलाएर गर्नुपर्छ यो है। यताउति फेरि यति पनि एउटा लक मात्रै लुज भयो भने फेरि तपाईँको जति कुलिङ हुनुपर्ने प्रोसेसर कुलिङ हुँदैन। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दा चाहिँ सर्टेन टाइम पिरियड पछि चाहिँ हिट बढी हुने भयो, अनि आफै सटडाउन हुन्छ कि, आफै सटडाउन आफै रिस्टार्ट त्यस्तो प्रब्लम हुन्छ कि। अब यति लक गऱ्यौँ नि त हामीले, चारवटै यो ब्ल्याक कलरको बिचको व्हाइट, दुईवटा व्हाइटको बिचमा ब्ल्याक छ नि त, त्यो ठ्याक्क बराबर हुनुपर्छ है। यो अलिकति बढी भयो भने केही फरक पर्ने, तर कम चाहिँ हुनु भएन है। यति गरिसकेपछि पनि अझ एउटा काम बाँकी छ कि यसमा है, त्यो भनेको चाहिँ के भन्दा चाहिँ यसलाई लक गरिदिनुपर्छ कि यसरी, यसलाई चाहिँ लक गर्नुपर्छ, यसरी ठ्याक्क लक गर्नुपर्छ है। किनकि यो लक गर्नु पनि टाइट हुन्छ कि। यसलाई ज्याक पनि लगाइदिइहालौँ है, ज्याक यहाँ लगाइदिइहालौँ होइन। यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ यस्तरी टाइट गरिदिने ठ्याक्क, एकदम यो फिक्स हुनु पऱ्यो कि फ्यान चाहिँ। फ्यान एकदमै राम्रोसँग कुलिङ भयो मात्रै अब कम्प्युटर राम्रोसँग चल्छ नि त। हाम्रो डेस्कटप कम्प्युटर ल्यापटप त होइन, 2-3 घन्टा चलाएर छोड्ने, डेस्कटप त अब 8-10 घन्टा पनि चल्न सक्छ, दिनभरि पनि चल्न सक्छ। त्यस्तो केसमा चाहिँ कुलिङ सिस्टम चाहिँ एकदम राम्रो हुनुपर्छ है। तात्यो भने चाहिँ आफै बन्द हुनु पनि सक्छ, अनि आफै बन्द भएर रिस्टार्ट पनि हुनसक्छ, कम्प्युटर बिग्रिनु सक्छ होइन। ल यति भएपछि यो फिक्स भयो है, यति भएपछि यो फिक्स भयो। सो फर्स्ट अफ अल यति गरिसकेपछि एउटा चिज मलाई एउटा चाहिँ यो जुन हाम्रो सिमोस ब्याट्री छ होइन, यसको यो पनि हामीले चाहिँ राख्दा राख्दा अब होइन कम्पनीमा राख्दा राख्दा डेट पनि भएको हुनसक्छ नि त, त्यो भएर कन्फर्म गर्ने यो पनि यसरी बत्ती बोल्न पऱ्यो ठ्याक्कै। ए सिमोस देखिएछ बत्ती बोलेको, यहाँ बत्ती देखाउन यहीँ 5 गरेर त होइन। यो ब्याट्री के ब्याट्री पनि कन्फर्म गर्ने एकचोटि। सिमोस ब्याट्री यो सकेको छ भने फेरि डेट र टाइम हाम्रो मिल्दैन कि, फेरि डेट र टाइमको लागि हाम्रो यो चाहियो नि त। ल अब यति गरेपछि छ नि, यति गरेपछि चाहिँ ऱ्याम राख्दा हुन्छ है। This time I'm using SK हाइनिक्सको चाहिँ 16 जिबीको ऱ्याम छ है, देख्न सक्नुहुन्छ होइन। 16 जिबीको 3200 मेगा हर्जको है, यो 16 जिबीको ऱ्याम छ है। यो जुनसुकै स्लटमा राख्दा पनि केही फरक पर्दैन है, एउटा स्लटमा यसरी मिलाएर राखिदिँदा हुन्छ है। ठ्याक्क ऱ्याम राख्दा चाहिँ यो पोइन्ट हेर्ने, यसको ठ्याक्क यो मिल्न पऱ्यो है, ठ्याक्क उल्टो ठ्याक्क चाहिँ यहाँ मिल्न पर्छ है घाटै यसको है, यो घाट मिल्न पर्छ है ऱ्याम राख्दाखेरि चाहिँ। यसरी राखेर यो लकलाई चाहिँ ठ्याक्क लक हुनुपर्छ है, यसरी ठ्याक्क लक हुनुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ है चारवटा साटा पोर्ट छ होइन। यो एटिएक्स पोर्ट भयो होइन। यो 12 भोल्ट प्रोसेसरलाई चाहिने, भिआरएम सेक्सनलाई चाहिने यो हाम्रो कनेक्टर भयो होइन, 24 पिन कनेक्टर, ATX connector भन्छ यसलाई। र अब चाहिँ ऱ्याम पनि भयो, प्रोसेसर पनि भयो होइन। अब ऱ्याम, अब त्यसपछि चाहिँ भनेको चाहिँ त्यही यसैको पालो आयो नि त होइन, एसएसडीको पालो। यहाँ देख्न सक्नुहुन्छ म्याट्रिक्स कम्पनीको होइन, 512 जिबीको 5 इयर्स वारेन्टी भनेछ होइन। सो let's install. ल सानो छ हेर्नु है, म्याट्रिक्सको 512 जिबीको है। अब यसलाई के गर्ने त भन्दा चाहिँ यहाँ देख्नुहुन्छ नि, देख्न सक्नुहुन्छ नि, एउटा यो छ नि, यो स्क्रुलाई यसरी खोल्ने पहिला है। यसलाई चाहिँ होलोग्राम चाहिँ कन्फर्म गर्नुहोस् होइन, 2024को हो यो लेटेस्ट। अब यसरी देख्न सक्नुहुन्छ यो काटेको छ नि, यो है ऱ्यामको जस्तो स्लट जस्तै यसको नि यहाँ काटेको हुन्छ नि त है, यसरी ठ्याक्क यहीँ मिलाउने, ठ्याक्क मिलाउने। यति मिलाइसकेपछि नि अब फेरि यसलाई यहाँनिर गएर लक गर्नु पऱ्यो नि त यसलाई चाहिँ है, यहाँनिर गएर लक गर्नु पऱ्यो नि त, यहाँनिर गएर यसरी लक गर्ने, त्यो लक भयो होइन। ल यति गरेपछि अब यसलाई पावर दिनु पऱ्यो होइन, पावर चाहियो नि त यसलाई। अब त्यसको लागि चाहिँ यो छ नि 24 पिनको चाहिँ यो ATX यहाँ जोडौँ यसरी होइन, ठ्याक्क उल्टो सुल्टो मिलाएर हुन्छ है, हेर्नुपर्छ है पनि
हातले छेकेर।
यहाँ यसरी यसरी मिलाएर कनेक्ट गरौँ होइन। यति गरेपछि फेरि अर्को चाहिँ यो 12 भोल्टलाई यो 4 पिन कनेक्टर है, 4 पिन कनेक्टर जोड्ने, ठ्याक्क चाहिँ यहाँ मिलाएर यो ठ्याक्कै लक हुन्छ नि, यो लक चाहिँ यहाँ ठ्याक्क ठाउँ हुन्छ, त्यहाँ अनुसार मिलाएर उल्टो पुल्टो यो पस्ता नि पस्दैन। यति गरिसकेपछि अब let's connect USB होइन, यो चाहिँ हाम्रो किबोर्डको लागि, किबोर्ड र माउसको लागि भइहाल्यो होइन, किबोर्ड र माउसलाई कनेक्ट गरौँ। त्यसपछि हाम्रो भिजिए केबल है, अहिले मसँग चाहिँ यहाँ HDMI छैन होइन, त्यो भएर चाहिँ जस्ट यो भिजिए कनेक्ट गरौँ। ल यति कनेक्ट गरेपछि नि होइन, यति कनेक्ट गरेपछि हाम्रो चाहिँ अब डिस्प्ले आउनु पऱ्यो नि त, डिस्प्ले चेक गर्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ हाम्रो यो फ्रन्ट प्यानल छ नि, यो हाम्रो एफ प्यानल भनेर लेखेको हुन्छ कि फ्रन्ट प्यानल चाहिँ let's turn on the first, turn on the processor, के अरे यो पावर सप्लाई डाइरेक्ट अन भयो कि अहिले यो होइन, डाइरेक्ट अन भयो, केही भएन। अन नभए पर चाहिँ हामीले चाहिँ ऊबाट फ्रन्ट प्यानलबाट पनि अन गर्न सक्छौँ। ल एकछिन अन भएर यो आफै बन्द भयो, रिस्टार्ट भइरहेको छ, प्रोसेस भइरहेको छ। डिस्प्ले चाहिँ केही पनि आएको छैन है, डिस्प्ले चाहिँ केही पनि आएको छैन है। अब चाहिँ आयो डिस्प्ले इसोनिक भनेर है, देख्न सक्नुहुन्छ डिस्प्ले आयो भर्खरै होइन, एकचोटि रिस्टार्ट भएर फेरि बन्द भयो, फेरि बन्द भयो, फेरि रिस्टार्ट भइरहेको छ। एकछिन फर्स्टमा चाहिँ यस्तो प्रोसेस भइरहेको छ है। ल अब चाहिँ के भनेछ है त्यहाँ हेर्नु त एकचोटि। अब चाहिँ के भनेछ त्यहाँ भन्दा चाहिँ reboot and select proper boot device or insert boot media in selected boot device and press a key अरे कि। अब चाहिँ अब विन्डोज हामीले राख्ने हो नि त, अब चाहिँ हामीले विन्डोज इन्स्टल गर्ने हो नि त होइन। सो फर्स्टमा चाहिँ विन्डोज राख्नुभन्दा अगाडि चाहिँ let me check होइन, let me confirm that यो NVMe चाहिँ 512 जिबीको यहाँ देखाउँछ कि देखाउँदैन, फर्स्टमा चाहिँ त्यो कन्फर्म गरौँ है, बायोसमा गएर है। त्यसको लागि चाहिँ के गर्ने त भन्दा चाहिँ कन्ट्रोल अल्ट डिलिट है, डिलिट गर्ने, रिस्टार्ट हुन्छ। त्यसपछि डिलिट र F2 होइन, कहिले डिलिटले गर्छ कहिले F2ले काम गर्छ यो बायोसको लागि। Let's go to the BIOS. अब बायोस खुल्यो हाम्रो यो होइन, हाम्रो यहाँ देख्न सक्नुहुन्छ बायोसको भर्जन यो हो होइन। बिल्ड गरेको टाइम चाहिँ 2023को 9/11मा बिल्ड छ बायोसको डेट। त्यसपछि चाहिँ प्रोसेसर i5 6 gen 2.7 gigahertz, 4 core छ यसमा चाहिँ। चारवटा कोर छ, चारवटा थ्रेड छ कि है, 4 कोर 4 थ्रेड छ है। भनेको मतलब एउटै प्रोसेसरभित्र चारवटा प्रोसेसर छ। मेमोरी देखायो 16 जिबी होइन। अब चाहिँ हामीले के कन्फर्म गर्नु पऱ्यो त? यो एनभिएमई पनि कन्फर्म गर्नु पऱ्यो नि त होइन। So let's go for the to check the NVMe। NVMe check गर्नलाई एनभिएमई कन्फिगरेसन यहाँ actually let's go to the NVMe configurations होइन। ल, यहाँ देख्ने हेर्न सक्नुहुन्छ है, ए म्याट्रिक्सको 512 जिबीको एनभिएमई भनेर देखाएँ नि होइन। यति भएपछि ढुक्क भयो कि अब है, यति भएपछि ढुक्क भयो। ल, अब चाहिँ हामीले चाहिँ ओएस इन्स्टल गर्नलाई हाम्रो कम्प्युटर चाहिँ रेडी भयो कि अब है। ओएस इन्स्टल गर्नको लागि वानमा, टूमा। अब चाहिँ म चाहिँ यसमा चाहिँ विन्डोज 10 युइएफआई बायोस है, किनकि लेटेस्ट भनेको यही युइएफआई हो नि त। यसमा चाहिँ लिगेसी राखेर त भएन होइन, युइएफआईको राख्नु पऱ्यो होइन। यसको धेरै बेनिफिट छ ओभर लिगेसी। यो सेपरेट भिडियोमा मैले तपाईँलाई बताउँला होइन। सो यसमा चाहिँ यत्तिकै चाहिँ अब यसमा डाइरेक्टली चाहिँ नराखौँ होइन। First of all let's turn off the computer, then यसलाई चाहिँ युएसबी 3.0मा चाहिँ राख्नुहोस् होइन। 3.0वाला जुन ब्लू कलरको सकेट छ नि, त्यसमा चाहिँ यसरी राखेर अन गर्ने एकचोटि होइन, अन गर्ने। अहिले चाहिँ अनै भएन है, आफै अन भएन नि त अहिले यो पावर सप्लाई अन गर्दा पनि। त्यस्तो बेलामा चाहिँ अब चाहिँ के गर्ने त भन्दा चाहिँ फ्रन्ट प्यानल, एफ प्यानल भनेर कहाँ लेखेछ भने खोज्ने, यहाँ लेखेछ एफ प्यानलले, यहाँ लेखेछ। अब एउटा सबैमा पिन छ, एउटामा ग्याप छ है, एउटामा ग्याप छ, त्यो ग्यापको दुइटालाई सर्ट गरिदिने है, यसरी सर्ट गरिदिने, अन हुन्छ कि भने त्यो भनेको स्विच हो कि हाम्रो। अब चाहिँ इएससी बटन प्रेस गरिराख्ने वान टाइम बुट मेनुको लागि। अहिले आफै डाइरेक्ट खुल्यो होइन, अल्ट कन्ट्रोल डिलिट गर्ने, त्यसपछि इएससी बटन प्रेस गरिराख्ने। पुरानो इसोनिकले इएससी सपोर्ट गर्छ, यसमा चाहिँ के के छ अब है, इएससीले वान टाइम बुट मेनु यसमा भएन। त्यसो भए हामीले यत्तिकै यहीँबाटै गर्नु मिल्छ होइन। बुटमा गएर चाहिँ बुट मोड युइएफआई होइन, बुट अर्डर प्रायोरिटिज यसमा गयो, हाम्रो युएसबीमा जानु पऱ्यो नि त होइन। त्यो यसमा यो हो नि त हाम्रो चाहिँ युएसबीवाला युएफआई भर्जनको। ल ओके गरिदिउँ। अनि टूमा चाहिँ के राखिदिउँ त भन्दा चाहिँ सेकेन्डमा चाहिँ यो म्याट्रिक्सलाई राखिदिउँ कि है, हाम्रो एसएसडीलाई राखौँ कि एनभिएमईलाई, यति राखौँ। Boot mode select, legacy UEFI भनेछ, हामीले युएफआईमा राखिदिउँ न है। अहिले हामीलाई लिगेसी चाहिएन, युएफआईमा राखिदिए भयो। त्यसपछि बुट वानमा चाहिँ यसमा चाहिँ हामीले योलाई यहाँ राख्नु पऱ्यो। नम्बर टूमा चाहिँ युएफआई एनभिएमई, युएफआई एनभिएमई यति राखेर एकचोटि ट्राई गरौँ है त। सेभ गर्नलाई F10 है, F10 save गर्ने अनि इन्टर दबाइदिने। अब त्यसपछि चाहिँ पेन ड्राइभबाट हामीले चाहिँ बुट गर्नु पऱ्यो कि, पेन ड्राइभबाट। ल, पेन ड्राइभबाट बुट गरिसकेको छैन। विन्डोज 10 सेटअप 64 बिट भनेर आएको छ, 32 बिट गर्ने, 64 बिट गर्ने होइन। मोस्टली युज हुने भनेको 64 बिट के हो है, त्यो चाहिँ यसमा इन्टर गर्दै भयो कि। ल, यसरी चाहिँ अब चाहिँ हामीले नेक्स्ट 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 गरेर चाहिँ हामीले चाहिँ अब यसमा विन्डोज इन्स्टल गर्न सक्छौँ होइन। यतिको कन्फिगरेसनमा चाहिँ तपाईँले चाहिँ normal gaming, normal video editing चाहिँ मजाले गर्न सक्नुहुन्छ 16 जिबीको ऱ्याममै होइन। अब तपाईँलाई अझै एडभान्स लेभलमा गर्नु छ भने चाहिँ होइन, तपाईँले यो 16 जिबीमा अझै एउटा स्लट छ नि त खालि, त्यसमा चाहिँ 16 जिबीको ठाउँमा चाहिँ के गर्न सक्नुहुन्छ त, अझै 16 जिबी थपेर 32 जिबी गर्न सक्नुहुन्छ होइन। अनि यो छ नि यो स्लट, यो स्लट भनेको ग्राफिक कार्डको लागि हो कि, ग्राफिक कार्ड पनि हामीले चाहिँ इन्स्टल गर्न सक्छौँ यसमा होइन। ग्राफिक कार्ड इन्स्टल गरेर अनि अझै हामीले चाहिँ एडभान्स लेभलमा चाहिँ हामीले विन्डोज 10मै यो चाहिँ तपाईँको इन्टायर प्रोसेस विन्डोज 10 इन्स्टल हुने प्रोसेस चाहिँ जस्ट 5-10 मिनटमा हुन्छ है यो, जब कि नर्मल्ली अरूमा चाहिँ धेरै टाइम लाग्छ नि त। यहाँ देख्न सक्नुहुन्छ 460 जिबी, 512 जिबी भने पनि एक्ज्याक्टली 512 जिबी चाहिँ हुँदैन कि है, 476 जिबी छ नि त। अरू चाहिँ त्यही अब मेमोरीहरूले अकुपाई गर्छ होइन। अनि यसमा चाहिँ मैले एक्स्ट्रा एडिसनल हार्ड ड्राइभ पनि राख्ने भएको भएर चाहिँ यो यत्तिकै मैले चाहिँ पार्टिसन गर्दिनँ यसमा चाहिँ है, जिपिटी पार्टिसन अटोमेटिक बन्छ यो होइन। यसमा चाहिँ अब हामीले चाहिँ ग्राफिक कार्ड थप्यौँ भने चाहिँ थपेर 32 जिबीको अझै सरी 16 जिबीको अझै ऱ्याम थप्यौँ भने चाहिँ एकदमै एडभान्स लेभलमा पनि हामीले भिडियो एडिटिङहरू गर्न सक्छौँ होइन, according to depending upon your graphics card। त्यसपछि हामीले चाहिँ यही चिजलाई हामीले चाहिँ राम्रो पावर सप्लाई दिएर राम्रो केसिङमा, गेमिङ केसिङमा राख्यौँ भने चाहिँ यही हाम्रो चाहिँ गेमिङ कम्प्युटर बन्न जान्छ होइन। सो यसरी चाहिँ हामीले सस्तोमा पनि हामीले गेमिङ पिसीहरू चाहिँ डेभलप गर्न सक्छौँ भिडियो एडिटिङको लागि र गेमिङको लागि चाहिँ, होइन। यो चाहिँ 6 जेन हो, बट अहिले चाहिँ लेटेस्ट भनेको चाहिँ 14 जेन पनि आइसकेको छ, होइन। बट अल्सो, होइन, प्रपर पर्फर्मेन्स चाहिँ यसको पनि राम्रै हुन्छ, होइन। त्यत्रो धेरै एक्सपेन्सिभ 1-2 लाख, 2-3 लाखको कम्प्युटर गर्न पर्दैन, एफोर्ड गर्नु पर्दैन, होइन। यत्तिकै पनि हामीले चाहिँ लो बजेटमा पनि कम्प्युटर चाहिँ गेमिङ र भिडियो एडिटिङलाई हामीले कम्प्युटर बिल्डअप गर्न सक्छौँ, होइन। So guys, I hope this gonna be helpful for you, and thanks for watching video till the end, and see you guys in my next video. Till then, take care and goodbye.